बालेन शाह चाहिँ आफ्नै कारणले अथवा यिनै बालेन शाहका वरिपरि भएका व्यक्ति अथवा त्यो टिमको कारणले बदनाम भएर सरकारबाट हट्न पर्ने परिस्थिति बालेन शाह आफैले सिर्जना गर्छन् भन्ने चाहिँ कुरा मैले अलि अगाडिदेखि बोलिरहेको छु।
ए भनेपछि बालेन शाहले अहिले जुन किसिमको हरकत गर्दैछन्, बालेन निकट सांसदहरूले जुन किसिमको हरकत गर्दैछन्, भोलि आफै त्यो पद छोडेर जानुपर्ने अवस्था आउन सक्छ है।
रवि लामिछानेको नामबाटै ब्रान्डिङ गरेर रास्वपा यहाँसम्म आइसकेको छ र बालेनलाई अस्ति प्रधानमन्त्री चाहिँ रवि लामिछानेले नभनिदिया भए नि, हेर्नुहोस् बालेन जितेर पनि प्रधानमन्त्री हुने होइन र यत्रो उत्साहप्रद मत पनि आउँदैन थियो। केपी खनालहरू अथवा जसले यस्ता अभिव्यक्ति दिए होइन, त्यो उत्तेजक अभिव्यक्ति दिने सभासदको चाहिँ अब राजनीतिक चेतनाको कमी हो भन्छु म। रास्वपाका कतिपय सभासदहरू अथवा मन्त्रीहरू नै भएका व्यक्ति भनौँ, राजनीतिक सुझबुझ र अपरिपक्वता छ, त्यो हामीले मान्नै पर्छ र हामीले भनी पनि राखेका छौँ होइन। त्यहाँ
मन्त्रीहरूले जसरी बजेटको बाचा गर्दैछ नि, हिँड्दा हिँड्दै गाडी खाल्टामा पऱ्यो, ल यहाँनिर चाहिँ हामी बजेट हालिदिन्छौँ भन्ने खालको त्यो जुन उहाँहरूको प्रतिबद्धता छ, यो बजेटको सिस्टम यस्तै हो कि अरू के हुन्छ यो?
होइन त्यो त उहाँहरूको चाहिँ बचकना र हरकत हो, किनभने बजेट एउटा विधिवत प्रक्रियाबाट संसदमा बनेर गइसक्यो।
सरकारले सुशासनको लय समातेको छ अहिले यो 4 महिनामा कि यो सुशासन चाहिँ पहिलेकोले जस्तै नारामा मात्रै सीमित बनायो अहिलेकोले?
अब हेर्नुहोस्, अहिलेको सरकारका मन्त्रीहरूका अलिकति अपरिपक्व राजनीतिक संस्कारहरूको कारण धेरै विवाद र अभिव्यक्ति विवादमा परेको छ। तथापि सरकार भ्रष्टाचारको मामिलामा र सुशासनको मामिलामा अब निर्ममपूर्वक अगाडि बढ्न खोज्या देखिन्छ। यसमा कतिपय उसले कानुनी प्रावधानहरू चाहिँ मिट नगरिकन अथवा कानुनी प्रावधानलाई लत्याएर ऊ द्रुत गतिमा हिँड्न खोज्दा विवाद पनि भएका छन्, त्यो नभएको होइन होइन। तर अब सरकारले सुशासनको र भ्रष्टाचारको मामिलामा चाहिँ अब सही नै काम र निर्णय गर्दै गइराखे म देख्छु। अपरिपक्वता र अब यो भर्खरका युवाहरूको त्यो उडनठेउला व्यवहार भन्छु म, किनभने यस्ता गतिविधि चाहिँ सरकारमा भएको सत्तारूढ दलकाले त झन् बोल्नै हुन्न, विपक्षीले नै बोल्नुहुन्न। त्यसकारण अब आफ्नो पदीय मर्यादा भुलेर होइन, अब कुनै दिया अभिव्यक्तिले एउटा सिङ्गो सरकार पार्टीलाई असर गर्ने अभिव्यक्ति दिनुहुन्न भन्ने कुरा भनिरहँदा पनि अब कतिपय रास्वपाका सभासदहरूको विवादास्पद अभिव्यक्तिको कारण, जस्तो अब सीमा विवादकै विषयमा प्रधानमन्त्री बोल्दा कतिपयले यसको बचाउ गरे, त्यो हामीलाई नै लाजमर्दो भयो होइन।
बचाउ गरे हो नि।
अहिले पनि कतिपय मन्त्रीहरू हात खुट्टा भाँचिदिन्छु भनेर हिँड्छन् होइन। अब कतिपय सांसदहरूले यस्ता उदण्ड र अराजक अभिव्यक्ति
आफैलाई मत दिने मतदाताले प्रश्न उठाउँदै गर्दा तपाईँ ठुलो कुरा गर्ने, तपाईँलाई जागदिन पुलिस बोलाएर भनेर थर्काउनु भयो।
होइन, सरकार र रास्वपाकै कतिपय अवस्थामा त्यो संवाद सहकारी त्यो कमी देख्छौँ होइन। अब अहिले रास्वपाले छलफल गर्न बोलाएको छ, त्यसैमा पनि ताल पऱ्यो भने बालेन शाह नजान बेर छैन, उहाँ सरकार प्रमुखको मात्रै जिम्मेवारी सम्हालेर बस्न खोजे जस्तो देखिन्छ। त्यो महाधिवेशनमा पनि त्यो गतिविधि देखियो नि हामीले होइन, किनभने त्यहाँ बालेन शाहले कुनै एउटा गएर सम्बोधन गर्ने बाहेक कुनै त्यो गतिविधि गरेर देखिया छैन।
हजुर हो नि, देखिया छैन।
त्यसकारण सरकारको गतिविधिमा चाहिँ अहिले फेरि रवि लामिछानेको भूमिका चाहिँ न्यून देख्छु म। म आफै रवि लामिछानेलाई अब सपोर्ट सहयोग गरिरहँदा पनि रवि लामिछानेमा जति राजनीतिक सुझबुझ बालेनमा छैन, त्यो म पनि भन्छु त्यो छैन।
छैन, रास्वपाको अरू नेताहरूमा पनि छैन।
किनभने अब रवि लामिछाने चाहिँ पत्रकारदेखि आउँदै एउटा खारिएर आएको व्यक्ति।
दर्शकवृन्द, हामी समसामयिक राजनैतिक विषयवस्तु र देशमा घटिराखेको समसामयिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। कुराकानी गर्नको निम्ति चर्चित अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब देशमा सरकार सुशासनको नारासहित अगाडि बढिराखेको छ र पछिल्लो समय हेर्ने हो भने एक किसिमको आन्दोलनको लहर चल्यो, साम्प्रदायिक द्वन्द्व भड्किने किसिमको गतिविधि सुनसरीबाट सुरु भयो। यसलाई कसरी हेर्नु भएको छ सर? अहिले जसरी सुनसरीमा घटना भयो, दुईजनाको मृत्यु भयो अन्धधुन्द प्रहरीको गोली चल्दाखेरि, यो घटनालाई कसरी हेर्नु भएको छ? हुन त सरकारले छानबिन समिति पनि बनाइसकेको छ अहिलेको अवस्थामा।
हेर्नुहोस्, अब हाम्रो चाहिँ पृथ्वीनारायण शाहले भने जस्तो 4 जात 36 वर्ण मिलेर बन्या एउटा चौतारी जस्तो देश।
हजुर,
यहाँ चाहिँ अहिले पनि कुनै ठुला साम्प्रदायिक दङ्गा भएका पनि छैनन्, जात जाति भाषा भाषी सबै मिलेर बसेका छन्।
छैनन् अहिलेसम्म।
त्यसकारण अब हामीले संविधानमा पनि अब विभिन्न धार्मिक अथवा जातीय विवाद समाधान गर्नुपर्छ भनेर अब सङ्घीयताको मोडेल बनाउँदा पनि त्यसलाई असर नपर्ने गरी बनाउने उ गऱ्यौँ र अहिलेको जो मुलुकी फौजदारी संहिताको अब दफा 49 ले चाहिँ त्यस्ता धार्मिक जातीय साम्प्रदायिक भड्काउ गर्यो भने त्यसलाई चाहिँ राज्यभित्र कसुरमा राखेर कैदसम्मको सजायको व्यवस्था पनि गरेको छ।
हजुर हजुर।
त्यस कारण यो कानुनी र एउटा अब हाम्रो यो देशको परिस्थिति भौगोलिक हिसाबमा यस्ता जातीय दङ्गाहरू चाहिँ हुनु पनि हुँदैन। यो बढेर जान्छ भन्ने पनि मलाई लाग्दैन, किनभने हामी नेपालीहरू स्वभावैले मिलनसार र भाइचारामा बसेका छौँ। यो भारत पाकिस्तानका जस्ता हिन्दू मुस्लिम दङ्गा हुने होइन, अब कुनै जात जातिबिच दङ्गा हुने परिस्थिति आउन दिनु पनि हुन्न, त्यो हुँदैन। त्यस कारण अब सरकारले छानबिन समिति नै बनाएको छ। अब सबै पक्षहरूले चाहिँ संयमित भएर यस्ता घटनालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ।
हजुर।
यसलाई बढावा दिनु चाहिँ देश जनता कुनै पनि जाति भाषा भाषी कसैको पनि धार्मिक उसमा राम्रो हुँदैन। यस्ता कुरालाई चाहिँ अब सामसुम गरेरै जानको लागि सरकार पनि उद्धत हुन्छ। हामी जनताहरू सबै जनजाति सबै भाषाभाषी सबै सम्प्रदाय धार्मिक आस्था भएका व्यक्तिहरू पनि त्यतातर्फै लाग्नुपर्छ, त्यो नै सबैको हितमा हुन्छ।
जस्तो कि अब सुनसरीमा जुन घटना भयो आइतबार राति, दुईजनाको एकजनाको सुरुवाती चरणमै मृत्यु भयो, द्वन्द्व भयो, प्रहरीले गोली चलायो। सरकारले सुरुवाती चरणदेखि यसलाई संयमताको लागि, शान्ति गराउनको लागि हिजो दिनभर कर्फ्यू लगाइयो, तर पनि कर्फ्यूले पनि त्यो भिडलाई रोक्न सकेन, झन् त्यो बढेर गएको अवस्था देखियो। धेरैले केसम्म भने आन्दोलनकारीले सरकार चाहिँ हिन्दूलाई दबाउन लाग्यो भन्ने बुझाइका साथ नाराबाजी गरेको देखियो। अब हजुर आफै पनि आध्यात्मिक मान्छे हुनुहुन्छ, हामी सबै कुनै न कुनै अध्यात्मले बाँधिएका छौँ। के अहिले सरकारले आध्यात्मिक व्यक्तिहरूलाई हिन्दू आस्थालाई दबाउन खोजेको देखिएको हो अहिले? के हो यो? के आरोप मात्रै हो यो चाहिँ?
होइन, यस्तो छ हेर्नुहोस्, अब सरकारले त अब संविधानको धारा 5 ले उसले राष्ट्रहित विपरीतका कुनै पनि निर्णयहरू कामहरू गर्न मिल्दैन, उसले त्यो गर्न पनि पाउँदैन।
मिल्दैन।
त्यसको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, अब यो विभिन्न प्रादेशिक कुरामा उसले त्यो दङ्गा फसाद गराउने त्यस्तो गर्ने त मैले सरकारले गर्छ भन्दिनँ। अब यस्ता गतिविधि गर्ने अथवा कुनै धर्म सम्प्रदायलाई चाहिँ अब हेप्ने अथवा होच्याउने दबाउने काम गऱ्यो भने त सरकारको चौतर्फी विरोध हुन्छ, त्यो सरकार टिक्न नि सक्दैन होइन।
अहिलेको अवस्थामा त्यो भन्न सकिने अवस्था छैन होइन?
अब त्यसरी सरकार जान खोजे जस्तो त लाग्दैन। तथापि अब यो सरकारमाथि चाहिँ अब यो दलाई लामाकादेखि लिएर धेरै कुराले गर्दा अब विवाद चाहिँ सिर्जना भएको छन्।
हजुर।
अब यो विवाद सिर्जना हुनु र सरकार त्यसरी उत्रिनुमा त्यो फरक छ होइन। अब कसैले विवाद सिर्जना गर्न खोज्नु छुट्टै कुरा हो, तर सरकारै त्यो रूपमा प्रस्तुत हुने, त्यो रूपमा जाने भन्ने चाहिँ त्यो सम्भावना नै छैन र त्यसरी सरकार जान खोज्या भन्ने पनि लाग्दैन, त्यसरी जान सक्दा पनि सक्दैन चाहेर पनि।
हजुर। अब अहिले नेपालको यो राजनीतिक सीमा क्षेत्रभित्र दर्जन बढी धर्म र आस्थाका व्यक्तिहरू बसोबास गर्छन्, मिलेर बसेका छन्। अब यो अवस्थामा जसरी सुनसरीबाट सुरु भयो हिन्दू र मुस्लिमको बिचको विवाद जसरी बढेर आयो, अब यसले धार्मिक द्वन्द्वको, साम्प्रदायिक द्वन्द्वको बीजारोपण गर्यो, अब धार्मिक द्वन्द्वको लागि एउटा झिल्को काम गर्यो भन्ने आरोप लगाइराखेका छन्। तपाईँलाई लाग्छ यसले भोलि गएर डढेलोको रूप लिन सक्छ भन्ने अथवा त्यस्तो आकलन गर्न सकिने अवस्था बनेको हो अहिले?
होइन, यस्तो छ हेर्नुहोस्, अब यसैले एकदम डढेलोको रूप लिएर देशमा अस्थिरता हुने त देख्दिनँ। अब कुनै कसैले यसलाई भड्काउन खोज्लान्, तर हामी नेपाली जनताको एउटा सहनशीलता र त्यो जुन एउटा स्वभाव छ त्यसले पनि अब हामी चाहिँ एउटा सहमतिमा आउने र यसलाई चाहिँ निरूपण गर्नेतर्फै जान्छौँ भन्ने लाग्छ होइन। अब त्यता नगई सुख पनि छैन, त्यस कारण अब यो भड्केर जाने एकदम भड्काउ हुने चाहिँ म देख्दिनँ, यो साम्य हुन्छ।
जस्तो कि अब राजनीतिक विषयवस्तुमा पनि कुराकानी गरौँ। अब बालेन्द्र शाह नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। अब जनताले सुशासनको अपेक्षा गरेका छन्। सांसदहरू गाउँ गाउँ छिरिराखेको अवस्थामा सुशासनको नारा लिएर गएका सांसदहरू जनताले प्रश्न गर्दै गर्दा तिमीहरूलाई ठिक पारिदिउँ, घोग्राएर हालिदिउँ, ठिङ्गुर्याइदिउँ भन्ने खालका प्रश्नहरू, जागिदिउँ भन्ने खालका प्रश्नहरू उठाउँदो रहेछन् सांसदहरूले। अब यो किन हो? त्यो आक्रोश हो कि घमण्ड हो कि अथवा गैर जिम्मेवारपन हो? हिजो भर्खरै मात्र सांसद केपी खनालको भिडियो निकै भाइरल छ, यति बेला निकै चर्चा र आलोचनामा छ। कसरी हेर्नु भएको छ? तपाईँ त लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै समर्थन गर्नुभयो, रविजीको पक्षमा त लामो वकालत पनि गर्नुभयो, कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
यसलाई चाहिँ म के देख्छु भन्दा राजनीतिक अपरिपक्वता र अब यो भर्खरका युवाहरूको त्यो उडनठेउला व्यवहार भन्छु म। किनभने यस्ता गतिविधि चाहिँ सरकारमा भएको सत्तारूढ दलकाले त झन् बोल्नै हुन्न, विपक्षीले नि बोल्नुहुन्न। त्यसकारण अब आफ्नो पदीय मर्यादा भुलेर होइन, अब कुनै दिया अभिव्यक्तिले एउटा सिङ्गो सरकार पार्टीलाई असर गर्ने अभिव्यक्ति दिनुहुन्न भन्ने कुरा भनिरहँदा पनि अब कतिपय रास्वपाका सभासदहरूको विवादास्पद अभिव्यक्तिको कारण, जस्तो अब सीमा विवादकै विषयमा प्रधानमन्त्री बोल्दा कतिपयले यसको बचाउ गरे, त्यो हामीलाई नै लाजमर्दो भयो होइन।
बचाउ गरे हो नि।
अहिले पनि कतिपय मन्त्रीहरू हात खुट्टा भाँचिदिन्छु भनेर हिँड्छन् होइन। अब कतिपय सांसदहरूले यस्ता उदण्ड र अराजक अभिव्यक्ति
आफैलाई मत दिने मतदाताले प्रश्न उठाउँदै गर्दा तपाईँ ठुलो कुरा गर्ने, तपाईँलाई जागदिन पुलिस बोलाएर भनेर थर्काउनु भयो।
होइन, त्यो त स्वाभाविक होइन, त्यसरी भन्नुहुन्न। यो अपरिपक्व र राजनीतिक सुझबुझको नि कमी हो एउटा, होइन। अर्को चाहिँ यस्तो हेर्नु, शक्ति भने चाहिँ के भने शक्तिले उन्माद जन्माउँछ, होइन। अब पदमा आइसकेपछि अब उनीहरूलाई लाग्दो होला अब हाम्रै सांसद छन्, हाम्रै मन्त्री छन्, तर त्यो हुँदैन। आम जनताले कसरी हेरिराखेका छन् भन्ने कुरा चाहिँ ठुलो कुरा हो। हिजो एमाले काङ्ग्रेस हुँदा पनि त उनीहरूको सरकार 84सम्म ढुक्क थियो नि, तर त्यो सरकार ढल्ने परिस्थिति बन्यो। त्यसै गरी अब अहिले रास्वपाका सभासदहरू अथवा सरकारका मन्त्रीहरूले अराजक अभिव्यक्ति दिए, गैर जिम्मेवारपन देखाए अथवा उनीहरूले डेलिभरी दिन सकेन भने जनतामा आक्रोश बढ्छ भन्ने कुरा उनीहरूले बिर्सिनुहुन्न। र अब यस्ता यी केपी खनालहरू अथवा जसले यस्ता अभिव्यक्ति दिए, होइन, त्यो उत्तेजक अभिव्यक्ति दिने सभासदको चाहिँ अब राजनीतिक चेतनाको कमी हो भन्छु म चाहिँ।
जसो कि अब रास्वपा आफैमा सुशासनको नारा लिएर लामो दौडमा दौडिएको राजनीतिक दल हो। अब रवि लामिछानेको भिजन त्यस्तै देखिन्छ, लामो समय राजनीति गर्नुपर्छ र देशलाई बनाउनुपर्छ भन्ने नै देखिन्छ। अब जसरी सांसदहरू एकपछि अर्को विवादमा फस्दैछन्, आफैलाई मत दिने मतदाताबाट कति सांसदहरू लखेटिने अवस्था बन्यो। अब प्रश्न उठाउँदै गर्दा, एउटा अस्पतालको विवादको विषयमा प्रश्न उठाउँदै गर्दा अब माननीय केपी खनालले जुन किसिमले उ गर्नुभयो, यसले पार्टीलाई कस्तो असर गर्ला, रवि लामिछानेलाई कस्तो असर गर्ला? तपाईँ त रवि लामिछानेलाई वकालत गरेर लामो समय उ गर्नुभएको, तपाईँलाई रवि लामिछानेको वकिल भन्न चिनिन्छ। अब कस्तो असर गर्छ यसले रविलाई अथवा रास्वपालाई?
होइन, अहिले हेर्नु, समग्रमा हामीले रास्वपा एउटा पार्टीको संसदीय दलको नेताको हिसाबमा बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ। तर एउटा एङ्गलबाट हेर्ने भने अहिले सरकार र रास्वपाकै कतिपय अवस्थामा त्यो संवाद सहकारी त्यो कमी देख्छौँ, होइन। अब अहिले रास्वपाले छलफल गर्न बोलाएको छ, त्यसैमा पनि ताल पऱ्यो भने बालेन शाह नजान बेर छैन। उहाँ सरकार प्रमुखको मात्रै जिम्मेवारी सम्हालेर बस्न खोजेको जस्तो देखिन्छ। त्यो महाधिवेशनमा पनि त्यो गतिविधि देखियो नि हामीले, होइन। किनभने त्यहाँ बालेन शाहले कुनै एउटा गएर सम्बोधन गर्ने बाहेक कुनै त्यो गतिविधि गरेर देखिया छैन। त्यस कारण सरकारको गतिविधिमा चाहिँ अहिले फेरि रवि लामिछानेको भूमिका चाहिँ न्यून देख्छु म। आफै रवि लामिछानेलाई अब सपोर्ट सहयोग गरिरहँदा पनि रवि लामिछानेमा जति राजनीतिक सुझबुझ बालेनमा छैन, त्यो म पनि भन्छु, त्यो छैन।
अरू नेताहरूमा पनि छैन,
किनभने अब रवि लामिछाने चाहिँ पत्रकारदेखि आउँदै एउटा खारिएर आएको व्यक्ति भयो र विभिन्न अब दुःख पीडा पनि झेल्या हो। र रास्वपालाई यो अवस्थामा ल्याउनुमा फेरि सिङ्गो रवि लामिछानेको भूमिका छ। हेर्नुहोस्, त्यो पार्टी पङ्क्तिका अरू नेताहरूलाई पनि थाहा छ। रवि लामिछानेको नामबाटै ब्रान्डिङ गरेर रास्वपा यहाँसम्म आइसकेको छ। र बालेनलाई अस्ति प्रधानमन्त्री चाहिँ रवि लामिछानेले नभनिदिया भए नि, हेर्नुहोस्, बालेन जितेर पनि प्रधानमन्त्री हुने होइन र यत्रो उत्साहप्रद मत पनि आउँदैन थियो। त्यस कारण अब रवि लामिछाने चाहिँ अब अहिले एउटा परिस्थितिले आफ्नो पार्टी ठुलो दल भइकन पनि हेर्नुहोस् कुनै अवसर फाइदा लिन नसक्या अथवा आफ्नो कुनै प्रभाव जमाउन नसक्या मैले देखिरहेको छु। त्यो सहेर बस्न पर्ने अवस्थामा अहिले रवि लामिछाने भएको मैले देख्छु।
अब केपी खनाल बालेन निकट मानिन्छ, बालेन निकटहरू थुप्रै अहिले हेर्नुहोस् न बदनाम भइरहँदा रवि लामिछानेलाई पो अप्ठ्यारो पर्ने देखियो, रवि प्यानललाई अप्ठ्यारो पर्ने देखियो, मन्त्रीमण्डलमा पनि रवि प्यानलको त्यति प्रभाव देखिएन।
अहिले
अब अलि स्याडोमा पारियो, छायामा पारियो पनि भन्छन्।
होइन, मैले त तपाईँले भने जस्तो के भनिरहेको छु भन्दा अहिले रवि लामिछाने भन्दा पनि बालेन पक्षका फुर्ती र प्रभाव बढी देखिन्छ। त्यो किनभने सत्ताले गर्दा पनि हो, सत्तामा शक्ति छ। अब पार्टी सभापतिले चाहिँ एउटा संविधानको धारा 100 ले अब आफ्नै दलको नेता विरुद्ध 2 वर्षभित्र अविश्वास प्रस्ताव ल्याउन पाउने अवस्था पनि छैन। अर्को कुरा फेरि के भने एउटा सहमति गर्दै त्यो यस्तो हुन्छ पनि भन्ने भएन होला। 5 वर्षलाई प्रधानमन्त्री भनिदिएको छ, त्यस कारण जनताको नजरमा गिर्ने गरी त्यो कुनै गतिविधि गर्नु पनि भएन। तथापि के छ भन्दा बालेन शाह चाहिँ आफ्नै कारणले अथवा यिनै बालेन शाहका वरिपरि भएका व्यक्ति अथवा त्यो टिमको कारणले बदनाम भएर सरकारबाट हट्न पर्ने परिस्थिति बालेन शाह आफैले सिर्जना गर्छन् भन्ने चाहिँ कुरा मैले अलि अगाडिदेखि बोलिरहेको छु।
ए भनेपछि बालेन शाहले अहिले जुन किसिमको हरकत गर्दैछन्, बालेन निकट सांसदहरूले जुन किसिमको हरकत गर्दैछन्, भोलि आफै त्यो पद छोडेर जानुपर्ने अवस्था आउन सक्छ।
त्यो आउने अवस्था बन्ने चाहिँ मैले दुई तिनवटा कारण हेर्नुहोस्। राज संस्था राजाको कारण सिद्धियो, किनभने राज संस्था सिद्धाउन नेपाली काङ्ग्रेस पनि हिँडेको थिएन, आम जनता पनि संवैधानिक राजतन्त्र मानेर बसेको थियो 46 पछि होइन। 63को अब 62 सालको उसले गर्दा 61 सालमा राजाले शासन लिएपछि आफै 63को आन्दोलनमा सिद्धियो। त्यस्तै केपी ओलीलाई अहिले सिद्धाउनु कोही लागेको थियो भने केपी ओली आफै लागेको थियो। केपी ओली आफ्नै गतिविधिको कारण सिद्धिनु भयो, घमण्डकै कारण सिद्धिनु भयो।
घमण्डकै कारण,
उहाँले पार्टीका कसैका कुरा पनि सुन्नु भएन, एक लौटी ढङ्गले जाँदा आज पार्टी त्यो सिद्धियो। अब काङ्ग्रेसमा पहिला हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले त्यस्तै गर्नुभयो, कोइराला परिवार सिद्धियो। म यो सिलसिलेवार किन भनिरहेको छु भने पछि कोइराला परिवारको नामो निशान हरायो नेपाली काङ्ग्रेसको गतिविधिमा। देउबा पछि हाबी भयो र देउबा र आर्जुको एकलौटी निर्णय लिएर त्यो पङ्क्तिले गर्दा आज काङ्ग्रेस सिद्धियो, होइन? त्यस्तै रास्वपामा अहिले चाहिँ शक्तिमा एकलौटी बालेनकै छ। मन्त्रीहरू अब प्रधानमन्त्रीको हिसाबमा हुँदा त रवि पक्ष छन्, नभएको होइन। बालेन शाहले अब बोल्नलाई प्रतिबन्ध लगाइदिएको छ, त्यो घोषितै आइसकेको छ, होइन? जथाभावी नबोल भनिसकेपछि धेरै मान्छे बोलेका छैनन् र बोल्न सक्ने अवस्था पनि छैनन्। किनभने प्रधानमन्त्री अथवा सरकारका कुनै सांसद मन्त्रीले गलत गतिविधि गर्यो भने त्यसको त विरोध गर्नु पर्यो। त्यो अवस्थामा नभएको भएर अब रास्वपा सकिन्छ भने बालेन शाहको गतिविधिले, बालेन शाहको कारणले सकिन्छ। र त्यसलाई चाहिँ भोलि अब बालेन शाह चाहिँ असफल हुँदै गयो भने पार्टी सभापतिसँग सल्लाह नगरी काम गर्ने भने पार्टी सभापतिले हस्तक्षेप गर्नुपर्ने दिन त आउँछ आउँछ।
आउँछ।
त्यो आज उहाँहरू दुईवटा निक्लेर हामी एक हौँ भने पनि अहिले तपाईँले सोधे जस्तो हेर्नुहोस्, बालेन पक्षको त्यहाँ फुर्ती, उनीहरूका गतिविधि, उनीहरूका क्रियाकलाप, होइन? अब अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधार्दा पनि पार्टीसँग पनि सल्लाह छैन, सम्बन्धित मन्त्रीहरूसँग छैन। अब अर्थमन्त्रीको र बालेनको त प्रधानमन्त्रीको त कुरा बाहिर आइसक्यो, होइन?
बाहिर आइसक्यो,
प्रधानमन्त्री आफैले स्ट्याटस लेखेर करको दर आखिर त्यो मन्त्री परिषदबाट त आउँथ्यो प्रधानमन्त्रीले भनेपछि यसले गर्दा के देखिन्छ भन्दा अनि बालेन शाहका कतिपय अभिव्यक्ति हेर्नुहोस्, संसदमा गएर सीमा विवाद सम्बन्धी अभिव्यक्ति दिनुभयो, त्यसको बचाउ गर्दा रास्वपालाई बदनाम भयो। त्यसकारण अब रवि लामिछानेले रास्वपाको पार्टीको हिसाबमा त मैले गलत गरे केही पनि देख्दिनँ अहिलेसम्म, सभापतिको हिसाबमा पनि, होइन? किनभने अब प्रधानमन्त्री अर्कोलाई बनाएर आफू चाहिँ अब स्याडोमा बसेर सभापति भएर हिँडे अवस्थामा अब भोलि बालेन शाहले पनि गलत गरे, सरकारले गलत गर्यो, जस्तो सुकुम्बासीकोमा छिटो गरेर त्यसको गलत भयो हामीले पनि भन्यौँ, त्यसको चाहिँ रास्वपाले पनि केही स्तरबाट नेता स्तरबाट पनि विरोध भयो, होइन? यसको उचित व्यवस्थापन भएन भने अनि अहिले चाहिँ तपाईँको हेर्नुहोस् करको दर हेरफेर गर्न प्रधानमन्त्री जसरी सक्रिय हुनुभयो, मन्त्री परिषद फेरबदल भन्ने कुरा पार्टी सभापतिसँग सल्लाह नगरी जाँदा बालेन शाहलाई पनि नोक्सान पर्छ, रास्वपालाई पनि पर्छ। तर त्यसले गर्दा चाहिँ अब एक एक स्टेपमा फेरि अब रवि लामिछाने अगाडि बढ्ने अवस्था कुनै बिन्दुमा आउन सक्छ भन्ने चाहिँ मैले देखिरहेको छु।
पुरै रास्वपालाई नै पर्ने भयो। अब जस्तो कि रास्वपाको दाबी अझै पनि के छ भने हामी सुशासनको दौडमा छौँ भन्नुहुन्छ, बालेन शाहले त भन्नुभयो अब रास्वपा सुशासनको सुपर एक्सप्रेस वेमा लागिसक्यो, अब कसैले रोकेर रोकिन्न भन्नुभयो। अब करिब 4 महिना बितेको अवस्था छ रास्वपाको सरकार निर्माणको। अब सरसर्ती हेर्दै गर्दा तपाईँको दृष्टिकोणमा, एकजना अधिवक्ताको दृष्टिकोणमा सरकारले सुशासनको लय समातेको छ अहिले यो 4 महिनामा? कि यो सुशासन चाहिँ पहिलेकोले जस्तै नारामा मात्रै सीमित बनायो अहिलेकोले?
अब हेर्नुहोस्, अहिलेको सरकारका मन्त्रीहरूका अलिकति अपरिपक्व राजनीतिक संस्कारहरूको कारण धेरै विवाद र अभिव्यक्ति विवादमा परेको छ। तथापि सरकार भ्रष्टाचारको मामिलामा र सुशासनको मामिलामा अब निर्ममपूर्वक अगाडि बढ्न खोज्या देखिन्छ। यसमा कतिपय उसले कानुनी प्रावधानहरू चाहिँ मिट नगरिकन अथवा कानुनी प्रावधानलाई लत्याएर ऊ द्रुत गतिमा हिँड्न खोज्दा विवाद पनि भएका छन्, त्यो नभएको होइन, होइन? तर अब सरकारले सुशासनको र भ्रष्टाचारको मामिलामा चाहिँ अब सही नै काम र निर्णय गर्दै गइराखे म देख्छु, होइन?
हजुर,
अब उनीहरूको अपरिपक्व राजनीतिक चेतका कारण यो विवाद सिर्जना भएको पनि छ र यो विवाद चाहिँ अब प्रधानमन्त्रीका अभिव्यक्तिका कारणै भएको छन्, होइन?
भाषण।
क्रियाकलापका कारण भएको छन्। अब संसदीय दलको नेता संसदमा जानुहुन्न, संसदलाई र पार्टीको सभापतिलाई चाहिँ उहाँले जस नदी आफू मात्रै लिन खोज्नुहुन्छ भने त्यसले चाहिँ कुनै दिन फेरि यसको चाहिँ अप्ठ्यारो स्थिति आउने चाहिँ मैले देखाएको छु। अब यसको सुरुवाती लक्षण ठिक छ, तर अब यो इन्डिङसम्म चाहिँ कसरी जान्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो र सरकारको समीक्षा चाहिँ समग्र इतिहासले यसको अन्त्य कसरी भयो त्यसमा निर्भर भएर विश्लेषण गर्छ।
अब धेरैजना अहिलेको मन्त्रीहरूको काम भनौँ कि हरकत भनौँ, यसलाई लिएर अलि अनौठो मानिरहेछन्। गृहमन्त्रीज्यू सीमामा बसेर देश चलाउन खोज्नुहुन्छ, घरि केरुङ सीमा पुग्नुहुन्छ, घरि दक्षिणको भारतको सीमा पुग्नुहुन्छ, मन्त्रालयमा कुनै दिन बसेर नीतिगत निर्देशन दिनुभएको छ छैन कि सचिवले देश चलायो भन्ने प्रश्न पनि छ। अर्का भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँ गाडी लिएर हिँड्दा हिँड्दै बाटोमा गाडी रोकेर बजेट विनियोजन गर्नुहुन्छ, बाटो बाटोमा गाडी रोक्दै।
यहाँनिरको बस्ती सारौँ, यहाँनिर ल म तपाईँहरूलाई बजेट दिन्छु भन्नुहुन्छ। सविताजीले भन्नुभयो कानुन चाहिए मलाई भन्नुहोस्, बजेट चाहिए उहाँलाई भन्नुहोस् भनेर बाटोमा उभिएर भन्नुहुन्छ। अब कि सुशासन आउनको लागि यस्तै गर्नुपर्ने रहेछ कि के रहेछ भन्ने पनि एउटा जिज्ञासा छ। अब रास्वपामा अहिले पछिल्लो समय लागेका आस्था राख्ने व्यक्तिहरू त परिपक्व राजनीतिक सुझबुझ भएका व्यक्तिहरू छैनन्। के हो यो सुशासन भनेको? यस्तै हो कि यो उहाँहरूले हरकत मात्रै गरिराख्नु भएको हो, यो काम नगरेर हरकत गरिराख्नु भएको के हो यो?
होइन, यो त मैले सुरुदेखि नै रास्वपाका साथीहरूलाई पनि भनेको छु होइन, तपाईँहरूले एउटा ड्यु प्रोसेस अफ ल अन्तर्गतै जानुपर्ने हुन्छ, किनभने हामी जुन संविधान जुन प्रणाली अन्तर्गत छौँ, बरु कानुन संशोधन गर्ने तहमा जानुपर्छ। अब अहिले सोभिताजी आफै पनि कानुनको विद्यार्थी हो, तथापि उहाँमा पनि एउटा के भने कानुनी भन्दा पनि होइन सरकार जसरी जान सक्छ भन्ने जुन अब एउटा आभास देखिन्छ, त्यसले त हेर्नुहोस् निश्चित रूपमा सुशासन पनि हुँदैन र यसले एउटा चाहिँ विवाद निम्ताउँछ।
हजुर। हजुर।
अनि रास्वपाका कतिपय सभासदहरू अथवा मन्त्रीहरू नै भएका व्यक्ति भनौँ, राजनीतिक सुझबुझ र अपरिपक्वता छ, त्यो हामीले मान्नै पर्छ र हामीले भनी पनि राखेका छौँ होइन। त्यहाँ
मन्त्रीहरूले जसरी बजेटको बाचा गर्दैछ नि, हिँड्दा हिँड्दै गाडी खाल्टामा पऱ्यो, ल यहाँनिर चाहिँ हामी बजेट हालिदिन्छौँ भन्ने खालको त्यो जुन उहाँहरूको प्रतिबद्धता छ, यो बजेटको सिस्टम यस्तै हो कि अरू के हुन्छ यो?
होइन त्यो त उहाँहरूको चाहिँ बचकना र हरकत हो, किनभने बजेट एउटा विधिवत प्रक्रियाबाट संसदमा बनेर गइसक्यो, त्यसलाई संशोधन गर्न मन्त्री परिषदले मात्रै केही फेरबदल गर्न पऱ्यो भने सक्ने भयो निर्णय गरेर होइन।
हजुर,
अब त्यो अन्तर्गत समता कर अहिले हटायो नि होइन, अथवा कर लाउने कुरामा त मन्त्री परिषदले गरेर पनि हुँदैन, त्यो बजेट चाहिँ नीति तथा कार्यक्रममै आउनुपर्छ।
हटाएको छ।
त्यस कारण अब त्यो बजेट बाहेक चाहिँ सरकारले कुनै त्यसरी बजेट विनियोजन गर्छ भने पनि त्यस्ता अभिव्यक्तिहरू दिँदै हिँड्नु चाहिँ त्यो हास्यास्पद छ, त्यसरी गर्नुहुन्न एउटा। अर्को चाहिँ देश भने चाहिँ अहिले भएका मन्त्रीहरू होइन र प्रधानमन्त्रीको मात्रै होइन, ब्युरोक्रेसी विभिन्न अङ्गहरू सबैको हो देश भने होइन। त्यस कारण एउटै व्यक्तिलाई जे मन लाग्छ जे लहर लाग्छ त्यो गरेर जाने पद्धतिमा हामी छैनौँ। त्यस कारण हाम्रो अब संविधानले चाहिँ संवैधानिक सर्वोच्चता को कन्सेप्ट मानेको छ, हामी विधि र प्रक्रियामा छौँ। त्यस कारण हेर्नुहोस् न, सरकारका कतिपय निर्णय अदालतले ब्रेक लगाइदिए अवस्था छ होइन।
हो।
अन्तर्राष्ट्रिय ह्युमन राइट्सको डिक्लेरेसन छ 1948 को, त्यसले गर्दा हामी मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई नजरअन्दाज गरेर जान सक्दैनौँ। अहिले त सम्पत्ति शुद्धिकरणले चाहिँ ग्रे लिस्टमा परेको छ होइन, यसलाई पनि हामीले नजरअन्दाज गरेर जान सक्दैनौँ। कहिलेकाहीँ त्यो हवाई क्षेत्र ब्ल्याक लिस्टमा पर्छ कि भन्ने खतरा आउँछ। त्यस कारण हामी अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ जाँदा होइन, यही सरकारको पद्धतिले चाहिँ कतिपय अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि सुदृढ भएका छैनन् अहिले पछिल्लो समय हेर्नुहोस्, अब भारतकै हेर्नु भने अब भारतले सुरुमै बालेन शाहलाई स्वागत गर्यो, तर पछि बालेन शाहले भारतको भूमि नेपालले मिच्या छ भने भारत अझ खुसी छैन नेपालको सरकारदेखि।
हो। हजुर। छैन।
अनि यसले चाहिँ कुनै न कुनै रूपमा अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धहरू चाहिँ सुदृढ गर्न खोजे आभास भएको छैन। त्यसकारण अब ऋण लिएर अरू सम्बन्ध सुदृढ नगर्ने हो भने भोलि अब यहाँ चाहिँ एउटा विकास निर्माणको लहर अथवा सुशासनको मामिलामा सरकार एकदम प्रभावकारी ढङ्गमा सबैसँग समन्वय नगरी जान खोज्यो भने त्यो निश्चित रूपमा निश्चित गन्तव्यमा नपुगिन सक्छ। किनभने सरकार भने प्रधानमन्त्री मन्त्रीलाई जे लाग्यो त्यो हुने होइन। प्रधानमन्त्री मन्त्री पनि कानुनद्वारा निर्देशित छन्, तर कानुनका चाहिँ प्रक्रियाहरू मिचेर अथवा चाहिँ उनीहरूले अराजक अभिव्यक्ति दिएर अथवा आफूलाई जे लाग्यो अब हामी नै हौँ सर्वेसर्वा भनेर हिँड्यो भने त्यो दुःखद दिनको सुरुवात हुन्छ। त्यसरी सरकार पनि सफल हुँदैन, फेरि जनताले पनि हेर्दा सरकारलाई त्यो रूपमा प्रस्तुत भयो भने राम्रो मूल्याङ्कन गर्दैनन् भन्ने कुरा चाहिँ त्यो देखिसकेको छ।
अब अहिले सरकारको कामप्रति अब जुन सोमबार मात्रै सरकारले नागढुङ्गा काठमाडौँ सुरुङ मार्गको उद्घाटन गर्यो, त्यो विषय पनि यति बेला विवादमा छ। अब जति नै अलोकप्रिय भए पनि त्यसको दर्शनकर्ता र शिलान्यासकर्ता केपी शर्मा ओली थिए। उनको इतिहासलाई मेट्न खोजियो, त्यसमा चाहिँ शिलान्यास गर्ने नेताको अथवा मन्त्रीको नाम पनि त्यसमा उल्लेख गर्न पर्ने थियो, त्यो चाहिँ मेटाएर अहिले निर्माण सम्पन्न गर्ने मन्त्रीको नाम मात्रै मेटियो, बरु केपी शर्मा ओलीको पालामा बनाएका शिलान्यासहरू भत्काइयो भन्ने आरोपहरू पनि लगाइयो। अब यसले के बुझ्ने, अहिलेको सरकार चाहिँ इतिहासलाई स्वीकार्दैन भन्ने ढङ्गबाट लागेको हो कि अलिक घमण्डी भएको हो, के हो यो?
होइन, यस्तो छ हेर्नु, सरकारहरू अक्सर चाहिँ के छ भन्दा एउटा पदमा भएपछि दम्म बढ्छ। 46 सालपछि होइन, जसरी काङ्ग्रेस एमालेका सरकार बन्दै गए, उनीहरूले राज संस्थाका नामहरू भएर रहेका महत्त्वपूर्ण इन्स्टिट्युसनहरू होइन भनौँ अब हस्पिटलदेखि सबैको नाम चाहिँ प्रजातान्त्रिक नामाकरण गर्ने भन्दै मेटाउँदै गए। अब अहिलेको सरकारले पनि जसको पालामा सुरु भएको छ त्यो कामको जस त्यसलाई नदिई आफै लिनु खोज्नु त्यो विडम्बनापूर्वक होइन, त्यो पाउनुपर्छ।
भनेपछि यसको जति नै अलोकप्रिय भयो नि केपी ओलीले जस पाउनु पर्थ्यो होइन?
किनभने सुरुवात जसको पालामा भएको छ होइन, जसले सपना देखाएको छ, आखिर केपी ओलीको गतिविधि गलत भए पनि उहाँले चाहिँ एउटा चाहिँ देशलाई अब रेल चलाउनेदेखि लिएर होइन तपाईँको यी सुरुङ मार्गहरू बनाउने सुरुवात गर्छु भनेर त हिँड्या हो नि।
हो।
त्यस कारण त्यो गर्न लागेको कामको जस मेटाउने अथवा त्यो इतिहास मेटाउने काम चाहिँ कसैले पनि गर्नुहुन्न, त्यो स्वाभाविक होइन। अब अहिले चाहिँ सुनिल लम्साल अहिलेका मन्त्रीले पनि, भौतिक पूर्वाधार मन्त्रीले नि हामी यो मेटाउँदैनौँ भनेको छ, तर के भने पहिला विवाद आउने कामै गर्नुहुन्न।
भौतिक पूर्वाधार मन्त्री।
त्यो अब फेरि राख्ने भन्दा पनि त्यसलाई सुरुदेखि नै काम गरेरलाई महत्त्व दिनुपर्छ। किनभने त्यो देशमा होस् अथवा जुनसुकै व्यक्तिलाई नै होस्, कसैले गरेको कामको जस दिँदैन भने पछि उसले पनि जस पाउँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
जस्तो कि अब सरकारको काम कारबाही आफ्नो हिसाबले आफ्नो दौडमा छ, छुट्टै ढङ्गबाट अगाडि बढिराखेको छ भन्ने आफ्नो तर्क छ भने सरकार मनमौजी भयो भन्ने अर्को तर्क छ।
हजुर।
अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अब जो लोकप्रिय भएर आए, एक हिसाबले हेर्ने हो भने इतिहासको सर्वोत्कृष्ट मतका साथ आएका सांसदहरू आज गाउँघर फर्किँदै गर्दा कसैलाई कालो मसो दलिएको छ, कसैलाई पुल त नै दिइँदैन, गाउँ छिर्नै दिइँदैन, कसै कसैलाई त अस्ति यतिसम्म भनेको देखियो कि तपाईँ त चौचौमा चिट्ठा परेर सांसद हुनुभएको भनेर गाली र अपमान गरेर गाउँबाट मतदाताहरूले लखेटेको पनि देखियो। यो निर्वाचनको यति छोटो समयमा 6 महिना नबित्दै रास्वपाप्रति यति मोहभङ्ग किन हुँदैछ? अहिले सरासर हेर्दै गर्दा मोहभङ्गै देखियो। अब रास्वपा निकट व्यक्तिहरूले चाहिँ यसलाई विपक्षी दलहरूको निशाना हो भन्छन्, अब विपक्षी दल पनि जनता त जनतै होलान्, फेरि यो किन यस्तो भइराखेको छ, के हो खास कारण?
हेर्नुहोस्, कुनै पनि सरकारलाई विपक्षीहरूले सहयोग गरेर जाँदा देश विकास हुने अथवा चाहिँ देशको पक्षमा महत्त्वपूर्ण निर्णय हुने हुन्छ। यहाँ चाहिँ विपक्षी भने विरोध गर्नको लागि हो भन्ने जस्तो एउटा भाष्य, एउटा परम्परा चाहिँ बस्या छ होइन। त्यो हिजो सरकारको विरोध गर्दा पनि अब सरकार इतर दलहरू अथवा सामाजिक अभियन्ताहरू सडकमा आउने विरोध गर्ने, सरकारको त हेर्नुहोस् तपाईँ जस्ता पत्रकार, हामी जस्ता कानुन व्यवसायीले सामाजिक क्षेत्रका धेरै व्यक्ति एउटा आलोचकको रूपमा सशक्त प्रतिपक्ष र विरोधी नै हुन्छ। किनभने उसले गलत गर्दा खबरदार गर्नुपर्छ कि सरकारले जे गर्यो ठिक भनेर त कसैले हिँड्छ भने त्यो फेरि त्यसले सरकारलाई सफल होइन असफल गराउँछ होइन।
हजुर।
त्यसकारण अब अहिले रास्वपाका सांसदको बचकना अब अल्लारे उमेरका कारण उनीहरूमा अलिकति जनमत पाइ भन्ने एउटा अहम पनि बढ्न सक्छ एउटा।
हो।
अनि सत्ता भने चाहिँ निर्मम हुन्छ, सत्ता जसको नजिक छ उसँग अब पुलिस प्रशासनको पावरले गर्दा उनीहरूले चाहिँ हामी जे पनि गर्न सक्छौँ भन्ने सोध्छ र जनताको नजरमा चाहिँ अब जनप्रतिनिधि भए पनि ती तिरस्कृत हुन थाले, तिनीहरू आलोचित हुन थाले।
अहिले यो जुन खेदाइ छ नि, रास्वपाका सांसदहरूलाई आफ्नै मतदाताहरूले खेदाए भन्ने जुन भाषा निर्माण भएका छ, यो रास्वपाको असफलता मान्न सकिन्छ कि विपक्षी दलहरूको आक्रोश भन्न सकिन्छ?
त्यो
यसलाई के हो यो ठ्याक्कै?
होइन, एउटा त हेर्नुहोस् विपक्षीको पनि कुनै कुनै रूपमा आक्रोश पोखेला, तर उनीहरूकै कर्मको कारण, उनीहरूकै गतिविधिको कारण भएको हो। किनभने कुनै ठाउँमा उनीहरूले जे बाचा प्रतिबद्धता गरेर आएथे होइन, अब त्यो छोटो समयमा उनीहरूले सुरुवात गर्न नसकेपछि त उनीहरूको आलोचना भइहाल्छ।
हजुर।
त्यो हाम्रो भए पनि हुन्छ, हामीले जे बोलेर आएछौँ, जे गरिछौँ, अब गलत गरेपछि त विरोध भइहाल्छ।
हजुर,
एउटा त्यो हो।
पक्कै पनि।
अर्को अब विपक्षीले त्यसमा घिउ थप्ने काम चाहिँ गर्छन्।
भनेपछि अहिलेको उसमा अवस्थामा हेर्दाखेरि बालेन्द्र शाह नेतृत्वको सरकारका जो सांसदहरू छन् रास्वपाको, उनीहरूले जनतालाई देखाएका सपनामा काम गर्न सकेन, आशा जगाउन सकेनन् भन्ने बुझ्दा भयो जनताले लखेट्नुलाई।
त्यो जसरी बोल्ने छ नि, कथनी र कर्णीमा फरक हुन्छ भन्छ।
हजुर।
जसरी बोलेको छ त्यसरी काम हुँदैन। काम एउटा विधि र प्रक्रियाबाट हुन्छ, छोटो समयमा हुँदैन। तर उनीहरूले बाचा चाहिँ अब छोटो समयमा हामी आमूल परिवर्तन गर्छौँ भनेका छन् भने त्यो कुरा चाहिँ फेरि एउटा प्रधानमन्त्री र मन्त्री र एउटा सांसदले मात्रै सम्भव हुँदैन।
हजुर।
त्यो सम्पूर्ण राज्य संयन्त्र र प्रणाली सुधार गर्नुपर्छ र सबैको चाहना त्यो प्रतिबिम्बित भएपछि मात्रै त्यसको परिणाम आउँछ।
हजुर।
त्यो भन्ने कुरा चाहिँ उनीहरूले बिर्सिनुहुन्न। हामीले हेर्दा पनि अहिले के भने एउटा प्रधानमन्त्रीले जे भन्यो त्यो प्रक्रियागत रूपमा त तलदेखि हुँदा अरू ब्युरोक्रेसीका हरेक अङ्गले पनि त्यसलाई सपोर्ट गर्नुपर्छ। त्यस कारण त्यो सपोर्ट गर्ने ठाउँ बनाउने ठाउँमा चाहिँ अहिले प्रधानमन्त्री, मन्त्रीहरू, सांसद छन्।
छन्।
त्यस कारण उनीहरूले विधि प्रक्रियाहरूलाई सजिलो गराएर हुन्छ होइन, जसरी छुट्याएर हुन्छ। अनि एउटा राष्ट्रिय रूपमा पनि अब बालेन शाहको अहिलेको प्रविधि अब विपक्षीहरूलाई चाहिँ नजरअन्दाज गरेर जाने त्यो पनि देशको हितको लागि प्रणालीको लागि ठिक होइन। किनभने उनीहरूको बरु सल्लाह कतिपय अवस्थामा गलत आयो भने नमान्न सकिन्छ, तर उनीहरूसँग पनि सल्लाह गरेर जाँदा चाहिँ त्यो विरोध पनि अलिक कम हुने अथवा जनताले हेर्दा पनि होइन सबै एक ठाउँमा भएर गइरहेका छन् भन्ने एउटा म्यासेज जान्थ्यो। त्यहाँ चाहिँ बालेन शाह पनि चुकिया जस्तो मलाई लाग्छ।
अब अन्तमा पनि जाँदा जाँदै जस्तो कि लामो समयदेखि यो सरकारको जुन गतिविधि देखियो, जनता निराश भएको देखेपछि प्रचण्डले भन्थे अब अहिलेको सरकारलाई सबै वामपन्थी मिलेर अब घेराबन्दी गर्नुपर्छ भन्ने उहाँले अस्ति प्रतिक्रिया दिनुभएको थियो। केही दिन अगाडि गत सम्भवतः शुक्रबार या शनिबार साँझ मात्र केपी ओलीजी र प्रचण्डजीको 3 बुँदे सम्झौता भयो एमाले र नेकपा बीच। अब धेरैले चाहिँ यसलाई सरकारप्रति घेराबन्दीको गर्ने योजनाको रूपमा हेरेका छन्। उहाँहरूको त प्रदेश सरकार निर्माण गर्ने योजना भए पनि सरकारलाई घेराबन्दी गर्ने नै योजना हो, सरकार सकेसम्म ढाल्ने नै उहाँहरूको योजना छ भन्नेसम्मको चर्चा छ। अब ओलीजी र प्रचण्डजीले चाहेर अहिलेको सरकार घेराबन्दीमा पर्ला अथवा सरकार ढल्ने अथवा सरकारलाई असहज परिस्थिति निर्माण हुने अवस्था रहन्छ?
हेर्नुहोस्, म एउटा संवैधानिक कानुनको पनि विद्यार्थी होइन, यसले म के देख्छु भने संवैधानिक रूपमा सरकार ढल्ने सम्भावना छैन। यो सरकार ढल्ने भने चाहिँ हेर्नुहोस् बालेन शाहकै कारण मैले भनेको छु नि, र अथवा पार्टी सभापति पार्टीमा विवाद आउनु पर्यो एउटा सरकार ढल्न, पहिलो पार्टीमै विवाद आउनु पर्यो, किनभने 5 वर्षको लागि यसले स्पष्ट होइन अब 2/3 नजिकै यसले मत ल्याएको छ एउटा।
हजुर,
अर्को संवैधानिक रूपमा यो सुरक्षित छ।
हजुर,
सरकारमा 2 वर्षभित्र अविश्वासको प्रस्ताव पनि आउनु पाएन, त्यसपछि नै अविश्वासको प्रस्ताव ल्याउँदा त्यहाँ सङ्ख्याको हिसाब हुन्छ। त्यस कारण एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी र एमाले मिलेर केही पनि हुँदैन। अब यिनीहरूको चाहिँ म के देख्छु भन्दा यो सत्ता केन्द्रित गठबन्धन हो, यिनीहरूको पनि एउटा सिद्धान्त, विचार अथवा भावना मिलेर एकता भएको छैन। यिनीहरू पनि बाध्यतावश। अहिले त म अझ के भन्ने गरेको छु भने सङ्घीय सरकारमा केही चलेन, अब यी प्रदेश सरकारमा खेलो फलो गर्न फड्को गर्न हिँडेका छन् होइन, त्यहीको सरकार त्यही भए पनि चित्त बुझौँ भनेर सरकार फेरबदल गर्न हिँडेका छन् र यिनीहरूले चाहिँ अब घेराबन्दी सरकारलाई गरेर सडकमा जनमत आउने अवस्था पनि म देख्दिनँ।
कम्युनिस्ट पार्टीहरू।
तर अब अघि नै भने जस्तो बालेन शाह अथवा यो सरकारका रास्वपाका क्रियाकलाप गलत भयो भने जब जनतामा चाहिँ यिनीहरूप्रति नि फेरि नकारात्मक धारणा बन्न थाल्छ, त्यो अवस्थामा चाहिँ यिनीहरूले फेरि सडकमा मान्छे उतार्न सक्छ।
हजुर, अब तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, लामो समयदेखि कानुनी राज्यको स्थापनाको निम्ति धेरै पटक बहस पैरवी गर्नुभएको छ। अब अहिलेको सरकारले न्यायालयमाथि प्रत्यक्ष हस्तक्षेप गर्यो भन्ने भाषा निर्माण भएको छ। 3वटा मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले अहिलेको सरकारले चाहिँ वरिष्ठ न्यायाधीश जो अहिलेका प्रधान न्यायाधीशभन्दा वरीयताले उच्च पदमा रहेका, वरीयतामा रहेका न्यायाधीशहरूलाई राजीनामा दिने भए देऊ, नत्र भने तिमीहरूलाई महाअभियोगलाई निकाल्छौँ भन्ने चेतावनी दिइराखेको र 68 जना रास्वपाको सांसदहरूले हस्ताक्षर पनि गरेर सरकारलाई बुझाइसकेको भन्ने खबरहरू बाहिरिएको छ। यसलाई कसरी हेर्नु भएको छ अहिले?
अब हेर्नुहोस्, म आफै तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव आउँदा सर्वोच्च अदालतमा मुद्दा लिएर गएर सुशीला कार्कीलाई फर्काएको एउटा कानुन व्यवसायी। किनभने कुनै पनि मुद्दाको सिलसिलामा महाअभियोग ल्याएर त्यो महाअभियोग लाउन मिल्दैन भनेको थिइन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले उहाँलाई चाहिँ काममा फर्किन आदेश दियो।
हजुर,
अहिले पनि संविधानको धारा 101 मा जुन महाअभियोग प्रस्ताव सम्बन्धी व्यवस्था छ, सर्वोच्च अदालतका कुनै पनि न्यायाधीशमाथि महाअभियोग लाग्ने अवस्था अहिले बनेको छैन।
अहिले
किनभने महाअभियोग लाउनलाई सरकारलाई मन परेन, सरकार विरुद्ध फैसला गर्यो भने महाअभियोग लाग्दैन, मुद्दाको कुरा लिएर महाअभियोग लाग्दैन। न्यायाधीशका आचरण, न्यायाधीशका खराब क्रियाकलाप र आचरणको विषयमा प्रश्न उठ्यो भने महाअभियोगको विषय बन्न सक्छ, मुद्दाको विषयले लिएर बन्दैन। त्यसकारण कसैलाई हटाउँछु भनेर महाअभियोग प्रस्ताव आउनु भने त्यो आफैमा दुःखद हो होइन।
हजुर,
त्यसकारण त्यसरी महाअभियोग प्रस्ताव आउनु चाहिँ त्यो राम्रो पनि होइन र महाअभियोग प्रस्तावको मर्म र भावना पनि त्यो होइन। त्यसकारण अब सरकारले चाहिँ महाअभियोग प्रस्ताव लाएर जानुभन्दा पनि जस्तो अस्ति प्रधान न्यायाधीश नियुक्त गर्दा संवैधानिक परिषदको संविधानको धारा 284 अन्तर्गत संवैधानिक परिषदको संरचना अनुसार नगरे पनि अध्यादेश ल्याएर होइन महान्यायाधिवक्ता के अरे प्रधान न्यायाधीशलाई चाहिँ वरीयता मिचेर बनायो। त्यो सरकारले अब एउटा प्रक्रियागत रूपमा बनाउन सक्थ्यो, कानुनी रूपमा बनाउन सक्थ्यो, तर नियम अथवा प्रचलनको रूपमा चाहिँ उसले वरीयता क्रम मिच्या हो। तर महाअभियोग भने चाहिँ विधिवत रूपमा ल्याउनुपर्छ। त्यो महाअभियोग चाहिँ कुनै फैसलाका कुरा लिएर सरकारलाई मन परेन भनेर न्यायाधीश हटाउन महाभियोग आउन सक्दैन।
प्रधान न्यायाधीशले भनिराख्नु भएको छ अरे सरकारलाई, अहिले मभन्दा वरिष्ठतम 3 जना न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूको कारण मलाई काम गर्न असहज भयो, जसरी पनि उहाँलाई हटाइदिनु पर्यो भने सरकारसँग हारगुहार मागिराख्नु भएको छ अरे उहाँले।
होइन, त्यसरी हटाउन सक्दैन। अहिले चाहिँ अब मानवाधिकारवादी सङ्गठन एमनेस्टी इन्टरनेसनल लगायत अब यिनीहरूले कसरी प्रतिवेदन दिए होइन, तर अलिकति अब दबाब चाहिँ होला भन्ने देखिन्छ। किनभने प्रधान न्यायाधीश चाहिँ वरिष्ठतमलाई नबनाएर कनिष्ठतम बनाएपछि नै त्यहाँ अघोषित रूपमा चाहिँ होइन इजलासमै पनि अलिकति द्वन्द्वको अघोषित रूपमा छ होइन।
द्वन्द्वको भाव त देखिन्छ।
अब यिनीहरूले चाहिँ राजीनामा दिएर गएको भए त्यो सरकारलाई सजिलो हुन्थ्यो होला। अब महाभियोग लाउने प्रक्रिया र त्यो निर्णय चाहिँ यिनीहरूको लागि फेरि गलपास हुन्छ।
अब जुन किसिमले वरिष्ठ न्यायाधीशहरूलाई राजीनामाको निम्ति सरकारले दबाब दिएको छ भन्ने छ, धेरैको रास्वपा निकट व्यक्तिहरूको चाहिँ अहिले दाबी के छ भने सुशासनको लागि उहाँहरू नै बाधक हो, त्यो 3 जना प्रधान न्यायाधीशको दौडमा रहेका 3 जना वरिष्ठ न्यायाधीशहरू नै सुशासनको बाधक हो, उनीहरूलाई जसरी हटाउनुपर्छ, नत्र कहाँ आउँछ त सुशासन भन्ने छ। अब सुशासन आउनको लागि यस्तै गर्ने हो, कानुनी राज्य निर्माणको लागि यो आवश्यकता हो, अहिले के हो?
होइन, कानुनी राज्यको लागि एउटा विधि र प्रक्रियाबाट जानुपर्छ। सरकारले बरु कानुन संशोधन गर्न सक्छ होइन। अहिले प्रधान न्यायाधीश त सरकारले चाहेकै व्यक्ति मनोज कुमार शर्मालाई 5 वर्ष कार्यकाल रहने गरी उसले नियुक्त गरिसकेका छ। न्यायालयको व्यथिति विसङ्गति सुधार्न प्रधान न्यायाधीशलाई सक्रिय गर्ने हो। प्रधानमन्त्रीले चाहिँ पावर अफ सेपरेसनको थ्योरी अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एकले अर्कोलाई हस्तक्षेप पनि गर्न सक्दैन। त्यो संवैधानिक संरचना नै त्यो छैन। त्यसकारण अब म आफै पनि प्रधान न्यायाधीशलाई मुद्दाको विषयमा महाभियोग लगाएको निवेदनमा सुशीला कार्कीलाई गलत भयो भनेर चाहिँ मुद्दा लड्या कानुन व्यवसायी, त्यो नजिरै स्थापित गरिसकेका कानुन व्यवसायी त्यसरी बिना कारण हटाउन मिल्दैन भनेर होइन।
हजुर।
अब अहिले पनि यी न्यायाधीशहरूलाई त्यसरी हटाउन जानु चाहिँ एउटा प्रणालीको नै खिलाफ, संविधानकै खिलाफ हुन्छ। त्यसकारण सरकार त्यसरी जान सक्दैन। अब
भने सरकार अलिकति यो न्यायालयको उसमा चाहिँ आफ्नो हस्तक्षेप बनाउन खोजिरहेछ, दबाब बनाउन खोजिरहेछ।
त्यो बनाएर गयो भने चाहिँ यस्तै अन्तर्राष्ट्रिय दबाब आउँछन् होइन, राष्ट्रिय नै विपक्षी दलहरूले बाजा बजाउँछन्, त्यो त्यति सजिलो छैन। तर अब के छ भन्दा न्यायाधीशहरूले पनि अब एउटा विधि र प्रक्रिया अन्तर्गत होइन सरकारलाई अब गलतमा त निर्णय गर्नै पर्छ। हेर्नुहोस्, अहिले मनोज कुमार शर्मा श्रीमानकैमा मुद्दा पऱ्यो भने कहिलेकाहीँ सरकार विरुद्धका मुद्दा सरकारलाई हराइदिनु पर्ने अवस्था बन्छ होइन।
हजुर।
त्यो त्यसो हुँदैन। मलाई चाहिँ हरिकृष्ण कार्की प्रधान न्यायाधीश हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी परीक्षण नगरी त्यो चाहिँ तरकारी ल्याउने निर्णय गर्यो त्यो बेलाको मन्त्री परिषदले।
हजुर।
त्यो विरुद्ध मैले रिट लिएर जाँदा उहाँले भन्नुभएको थियो होइन, कञ्चनजी तपाईँले मलाई अप्ठ्यारो पारिदिनु भयो, किनभने उहाँ त केपी ओलीको महान्यायाधिवक्ता पनि हुनुभएको थियो। तर पछि उहाँले आदेश गर्दा चाहिँ केपी ओलीलाई हराएरै गर्नु पर्यो, गर्नुभयो। त्यो विषादी प्रकरण चाहिँ त्यो परीक्षण नगरी तरकारी नल्याउने निर्णय चाहिँ तत्काल कार्यान्वयन नगर्नु भने रोक्नुभयो। त्यसकारण सरकारले गलत विधि र प्रक्रियाबाट गर्यो भने अहिलेको मनोज कुमार शर्माले रोक्नुहुन्छ। त्यसकारण अब केही बाछिटा त छन्, अब असन्तुष्टि त छन्, तर त्यो त्यसरी सतहमा आइसकेका छैनन्।
हजुर।
त्यसरी अब फेरि तिनवटा न्यायाधीश हटाउँदैमा तल्लो ट्रायल कोर्टदेखि जिल्ला अदालतदेखि सबै न्यायपालिका संरचना हट्ने पनि होइन। त्यसलाई सुधार गर्नको लागि अहिले प्रधान न्यायाधीशले नि महत्त्वपूर्ण रोल खेल्न सक्ने संरचना अहिलेको न्यायपालिकाको हो।
हुन्छ कञ्चन सर, निकै महत्त्वपूर्ण संवाद भयो। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद कञ्चन सर।
हस्, यहाँको मिडियालाई नि हार्दिक आभार व्यक्त।